Hello everyone, welcome to our YouTube channel. आज चाहिँ म के भन्छ धेरै समयपछि स्टुडियो गएको थिएँ, सबैजनासँग भेट भयो। युट्युबमा के भन्छ फेसबुकमा दुई चारवटा पहिलेको प्रिभियस भिडियोहरू पोस्ट हानेको थिएँ। अनि उहाँले मलाई, किनभने म त मिडियामा पहिले सक्रिय थिएँ नि त, तपाईँहरूलाई थाहा छ नि त। अनि उहाँले चाहिँ मलाई सम्झेर ल संकल्प, पुरानो मान्छे अब धेरै भयो काम नगरेको भनेर चाहिँ उहाँले मलाई के भन्छ अप्रोच गर्नुभएको छ दुई चारवटा कामको लागि। अब बुढो भइयो, अब बच्चा पनि भयो, तपाईँहरूले देखिरहनु भएको छ होइन, बच्चा भयो, बिहे गरियो, तर पनि अब चाहिँ बुढो भइयो जस्तो लाग्छ, इन्डस्ट्रीमा नआऊँ, अब यो भिडियो सिडियो नखेलौँ भने जस्तो लागिरहेको थियो। तर प्रोड्युसर सरहरूले सम्झिनुहुन्छ, अब यसरी माया गर्नुहुन्छ। त्यो भएर चाहिँ आज म धेरै धेरै ठाउँमा गएँ र अनि उहाँ के भन्छ हाम्रो सरले चाहिँ दुई चारवटा काम दिन्छु भनिसकेपछि अब कसलाई खेलाउने, कोसँग खेल्ने भनेर त्यो कुरा त म पछि भन्छु। यहाँ चाहिँ सर्ट एन्ड स्विट अब पछि पछि के के कामहरू भयो, को कोसँग कुरा भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म यहाँ के भन्छ हाम्रो अपकमिङ अब भनौँ न, मैले भन्दा धेरैसँग काम गरेँ अब यो मिडियामा, ए के भन्छ म्युजिक इन्डस्ट्रीमा धेरैसँग काम गरेँ। अहिले त के भन्छ त्यो बिर्सिसकेँ क्या, कतिजना मान्छेहरू कहाँ हुनुहुन्छ, कति बिहे गर्नुभएको छ, कतिजना साथीहरू कन्ट्याक्टमा हुनुहुन्छ। तर पनि अहिले पुरानो दिनहरू सम्झिँदा चाहिँ एकदम धेरै के भन्छ त्यो रिमाइन्ड चाहिँ हुन्छ, मैले पनि काम गरेको थिएँ, म पनि यो सेक्टरमा थिएँ भन्ने त्यो हुन्छ। तर पनि कता कता त्यो मैले गरेको हो र म थिएँ र जस्तो चाहिँ फिल हुन्छ। त्यो कुरालाई छोडौँ। म चाहिँ आज कोसँग आएको छु भनेर म तपाईँलाई देखाउँछु है त। ल ल बसौँ त। हाम्रो चाहिँ उहाँ हुनुहुन्छ, चिन्नु पनि हुनुहुन्छ होला कतिजनाले, कतिजनाले चिन्नुहुन्छ होला।
नमस्ते नमस्ते।
तपाईँको परिचय भन्नै पर्दैन, म भनिदिन्छु पहिले ल।
पर्छ। ल, मै भन्छु मै भन्छु।
होइन होइन, ल ओके ल।
नमस्ते, म सुरक्षा इटानी छ्यास सुरु।
तपाईँको परिचय चाहिँ केबाट चिन्नुहुन्छ भन्नु त सबैजनाले?
चिन्नु मलाई सुरु भनेर चिन्नुहुन्छ धेरैले।
सुरु भनेर चिन्नुहुन्छ नि। अर्को कुरा चाहिँ जस्तै तपाईँले जुन काम गरिराख्नु भएको छ नि त्यो चाहिँ केबाट चिन्नुहुन्छ भन्नु त?
सकिगो नि।
राइट, धेरैजनाको मनमुटुमा मस्तिष्कमा सबैजना चाहिँ अहिले सकिगो नि नहेर्ने मान्छे नै हुनुहुन्न। एकदमै धेरै र के भन्छ सबैको इन्टरटेनिङदेखि लिएर सबै कुरामा राम्रो अब्बल सिरियल चाहिँ सकिगोनीको। उहाँ चाहिँ तपाईँको रोल के छ?
मेरो रोल कक्रोचको श्रीमती सुरु, त्यही हो, उहाँको श्रीमती सुरु भएर खेल्ने
हो? ल ठिक छ, उहाँको परिचय चाहिँ त्यो हो। उहाँ चाहिँ सकिगोनी खेल्नुहुन्छ र म चाहिँ के भन्छ भने उहाँसँग चाहिँ मेरो पहिलेदेखि खासै चिनजान थिएन भन्दा नि थियो नि भनौँ न अब होइन,
थियो। लाइक भेट चाहिँ भएको थिएन, तर चिनजान चाहिँ उहाँले नि मलाई चिन्नुहुन्थ्यो, मैले नि उहाँलाई चिन्थेँ।
हाम्रो चिनजान हुन्थ्यो र भेटघाट चाहिँ भएको थिएन र सजिलो पनि भयो। अब मैले इन्डस्ट्रीमा पहिले काम गर्दाखेरि धेरैजनाले बबी र मलाई चाहिँ धेरै मन पराउनु भएको थियो।
सपोर्ट गर्नु होला। अनि त्यही हो, मलाई माया गरिदिनु, मलाई पनि माया गरिदिनु। मलाई चिन्नु भएको छैन भने हजुरले गएर हेर्नु सुरक्षा इटानी भनेर, सकिगोनी पनि हेर्नु हाम्रो।
सकिगोनी त प्रत्येक घरमा हेर्नुहुन्छ, यो के भन्छ सहरमा भन्दा पनि गाउँको हुन्छ नि।
भिडियोहरू बनाएर हालेको छु। अनि अब खेल्नु न, तपाईँ कहिले देखिनुहुन्छ, तपाईँ कहिले फर्किनुहुन्छ भनेर धेरैले भन्नुभएको छ। पुरानो पुरानो चिन्नुहुनेले, धेरैले पनि होइन। अब हामी फर्किँदैछौँ र अब कामहरू चाहिँ सुरक्षाबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई। सुरक्षा र मेरो जोडी तपाईँहरूले यहीँबाट हेर्न सक्नुहुन्छ, सुहाउँछ होला। तर उसलाई चाहिँ मैले डिफ्रेन्ट लाग्यो क्या, फोटो हेरेको थिएँ मलाई चाहिँ उस एकजना बहिनीको थ्रुबाट आएको म चाहिँ, अनि उसले चाहिँ उसँग काम गर्नु न दाइ भनेर भनेको थियो जस्मिन मुनुले। अनि त्यहाँ चाहिँ फोटो हेरेको थिएँ, कस्तो मोटी ठुलो लागेको थियो, यहाँ त फेरि बच्चा जस्तो देख्छु। अनि
म बच्चै हो, स्विट 16।
हो
होइन होइन,
होइन, स्विट 16 नभए नि सुरक्षाले मलाई एज चाहिँ भनिसक्यो, तर यहाँ चाहिँ भन्दिनँ म, तर पनि मैले पत्याइरहेको छैन क्या।
यो होइन होइन, मेरो एज त एकदमै म लुकाउँदैन कहिले नि, पब्लिक नै छ, पब्लिक नै छ मेरो एज चाहिँ।
ए त्यहीँ पब्लिक छ
ए मेरो फेसबुकमा हेऱ्यो भने मैले बर्थडेको सबै एज सहित क्यान्डल बालेरै राखिरहेको हुन्छ।
होइन, लुकाउनु नि किन
अनि त्यस्तो लुकाउनु मन लाग्दैन मलाई चाहिँ। अब जे हो हो, अब एज भनेर के हुने होइन होइन।
हो नि।
त्यही भएर I'm 28 but I look एकदम सानी सानी।
म त म चाहिँ 17 वर्ष हो, यो फागुनबाट 18 वर्ष लाग्दैछु म चाहिँ के म एमै पब्लिक गरेको छु यो फेसबुक युट्युबमा।
हजुर 17 वर्ष, अब हजुर 16 हुँदै हुनुहुन्छ भनौँ न, हजुरको घट्दै जान्छ क्या।
16 वर्ष 16 होइन 16 महिना, 16 वर्ष 11 महिना हुँदैछु, 11 महिना हुँदैछु।
ए ओके,
मेरो फेरि बर्थडे चाहिँ स्पेसल दिन चाहिँ
मेरो बर्थडे चाहिँ अस्ति 2-3 दिन अगाडि गएर भएन।
ला भेट भएन, म सरप्राइज दिन्छु नि, मेरो आउँदैछ नि
ठिक छ, अब नेक्स्ट इयर। कुन महिना?
स्पेसल डेमा,
भ्यालेन्टाइन डेमा हो क्या?
भ्यालेन्टाइन डेको अघिल्लो दिन के भन्छ, किस डे।
शिवरात्रिमा हो? ए
मम्मी बुवाले एकदम धेरै मलाई कसरी जन्माउनु त माया गरेर जन्माउनु भएको
Oh my God. हजुर तर त्यो दिन जन्मिनु पो भएको त, अनि कहाँ मिलेन, कुरा मिलेन।
साँच्ची हो। कुरा मिलेन, तर पनि स्पेसल डे त हो नि।
ओ स्पेसल।
बुढीले पनि मलाई जिस्काउँछ क्या, अनि बुढीलाई कहिले काहीँ जिस्काउँछु, अनि किस डेको दिन हो त सरप्राइज, अरू केही चाहिँदैन भन्छ।
ल हुन्छ अब।
हामीले कस्तो बेस्ट दिन सक्छौँ त्यो चाहिँ हामी ट्राई गर्छौँ र वेटिङ गर्नु होला। वेटिङ गरिसकेपछि हामी प्रतीक्षाको फल राम्रै दिन्छौँ। अहिले चाहिँ भेट भयो, खुसी लाग्यो। अब आउने मेरो फर्स्ट सकारेको के
को एक्टर, को पार्टनर।
को एक्टर चाहिँ सुरक्षा। हामी चाहिँ यहाँबाट निस्क्यौँ, के भन्छ, सुरक्षा र मेरो चाहिँ आज डरै कुरा भयो है। कताबाट हो? यताबाट हो डरै।
ए यहाँबाट गयो नि हुन्छ होला हौ, हिँड्नुभन्दा त कतै जाउँ
हुन्छ हुन्छ, लिफ्टबाट जाउँ न त ल, लिफ्टबाट जाउँ। आज एकदम धेरै कुरा भएको छ, अब गएर सबैलाई सेयर गर्छु म।
बुझ्छ।
मैले भन्दा पनि त्यता हो है। ठिक छ,
ठिक छ,
हामी चाहिँ कहाँ छौँ म त बिर्सिहाल्छु।
हाम्रो लिफ्ट पनि खुलिसक्यो।
लिफ्ट पनि खुलिसक्यो, ल
कुन फ्लोर? ग्राउन्ड फ्लोर हो?
ग्राउन्ड फ्लोरै हो। ल सुरक्षा, भेट गर्दै गर्नुपर्छ।
हजुर ओके।
अब हामी रिहर्सल गर्ने बेलामा भेट्छौँ होइन, त्योभन्दा अगाडि नै भेट्नुपर्छ। फाइनल भएपछि म्युजिकहरूमा पनि भेट्नुपर्छ।
त्यही हो।
अब बोल्ने नआउँदो रहेछ है, के भनौँ कसो भनौँ हुँदो रहेछ है। ल जाउँ। मेरो कता छ बाइक?
आइसक्यौँ र हामी।
मेरो बाइक यता छ कि जस्तो लागेको छ।
ए
ब्लगर भएपछि गाह्रो छ।
गाह्रो छ।
यता छ जस्तो लाग्छ।
ब्लगरहरू हिँड्नु पनि गाह्रो छ है।
हजुर होइन, म त बिर्सिन्छु। म छ नि जति कतिपय ठाउँमा म ब्लगर हो, मैले भिडियो बनाउनु पर्छ भन्ने कुरा म बिर्सिहाल्छु क्या, धेरै ठाउँमा त बिर्सिहाल्छु। ठिक छ अनि डन। बाँकी कुरा चाहिँ हामी तपाईँलाई देखाउँदै जान्छौँ है त। Okay, see you, bye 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 bye.
Okay, see you. Thank you for watching.
A few moments later.
आज चाहिँ म सुरक्षासँग भेटेर ठ्याक्कै कोसँग आएको छु, चिन्नुहुन्छ होला उहाँलाई त?
तिमी चाहिँ यस्तै स्थितिमा मलाई मेरो भिडियो खिच्छ।
होइन, के हुन्छ त, के हुन्छ त? कहाँ यो ऊ चाहिँ मेरो ऊ जमानाको को हो, हिरोनी हो, के भन्छ, सुरक्षासँग भेट भयो, उसैले भेटाएको। अब म बुढी भएँ, मेरो बालबच्चा भयो, सुरक्षालाई खेल भन्छ। तिमी खेल न हौ,
आयो हँसाउँछ भनेर।
खेल न तिमी।
अब खेल्छु म पनि, पख न। खेलिरहेको छु नि एभ्री डे।
उसको चाहिँ यहाँ अलिकति बिजोग अवस्थामा आइपुगेँ म। त्यो के उसको चाहिँ खास यहाँ पसल थियो, सार्नु पऱ्यो अरे बिचरा। म आउँछु एक दिन बेला आइपुगेँ, केही छैन, यहाँ सार, म त्यहाँबाट लान्छु।
अब पछि झन् ग्रान्ड तरिकाले खुल्छ नि अब।
ग्रान्ड हुन्छ। ऊ चाहिँ एकदम लोभी छ क्या यो केटी चाहिँ, सबै कुराले पुग्दछ, त्यही पनि किन पसल गर्नु पऱ्यो, किन गर्नु कसरी हुँदैन?
त्यस्तो भनेर हुन्छ? आफ्नो पनि भन्ने हुन्छ नि त। एउटा इन्डिपेन्डेन्ट हुनु पऱ्यो होइन।
धेरै धेरै लोभ पनि गर्नुहुन्न क्या
लोभ गरेर होइन, यसलाई लोभ भन्दैन कि।
के
त्यसो भए त मान्छेहरू त्यत्रो पैसा कमाएर पनि किन काम गर्छ र?
है। ल म चाहिँ बबीकोमा आइपुगेको छु। बिचरा ऊ चाहिँ छोराछोरीको आमा भएर पनि राम्री भएर बसिरहेको रहेछ, भन्नु नभन्नु बिचरा काम गरेर बसिरहेको छ।
यसो
के छ खबर बबी? एक्कासी भेटेँ मैले, सुरक्षालाई भेटेको थिएँ, अनि तिमीलाई पनि यही बाटो भेट्छु भनेर आएको मैले।
हेर्नु त पर्यो होइन।
सोझी भएछ अरे यो केटी त, पहिले पनि खोइ बोल्ने।
त्यो नानीको आमाहरू कस्तो हुनु पर्यो तिमीलाई?